आज मिति 2082 साल असार महिनाको 28 गते, कृष्ण द्वितीया। आजको दिन घर नजिकै रहनुभएका झाँक्री देवताको थानमा हामीहरू छौँ। हामीहरूले आज झाँक्री देवताको पूजा गरिसक्यौँ। अब हामीहरूले खेतमा रहनुभएका नागदेवताका थानमा पूजा गरिरहेका छौँ। घरदेखि अलि टाढा नागदेवताको थान रहेको छ। यो थानमा जानको लागि बाटो अत्यन्तै अप्ठ्यारो, चिप्लो र साँघुरो पनि छ। हामीहरूको नागदेवताको पूजा गर्ने क्रम चलिरहेको नै छ। नागदेवताको थान खेतमा छ। यो पूजा वर्षमा एकपटक मात्र गरिन्छ। वर्षमा एकपटक वर्षायाममा पूजा गर्दा खेतमा वा बारीमा काम गर्दा सर्प वा अरू अन्य विषालु चिजले मानिसलाई नटोक्ने र बालीनालीलाई क्षति नपुर्याउने र बालीनाली पनि राम्रो हुने भन्ने मान्यता रहिआएको छ। हामीहरूले नागदेवताको पूजा गर्ने क्रम जारी नै छ। नागदेवताको पूजा सकियो। अब हामी घर फर्कने क्रममा छौँ। घर फर्कनको लागि बाटो नभएको कारणले गर्दाखेरिमा झाडी फाडेर हामीहरूले बाटो बनाउँदै अगाडि घरतर्फ लाग्दैछौँ। नजिकै खोला भएकोले गर्दा खोलामा पानी बगेको आवाज आइरहेको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
भुल्के घर लागेको झार दिन आएका 10 वर्षपछि यो बाटो हिँड्दैछौँ, हिँडिसक्नु सिलाइसक्नु छैन, मान्छे कोही हिँड्दैन, सबै लोप भइसक्यो। दाइलाई यो अनुभव कस्तो भयो यो भुल्केको?
अनुभव के भने
केटाकेटी यहाँ दौडेको र अहिलेको झाडी।
अब यो छोड्दै भाइ।
अब उहाँ त काठमाडौँ बसेर आएको, बिजोग छ उहाँहरूलाई त, हिँड्नलाई पनि समस्या छ। अब लगभग लगभग 20-25 वर्षमा होला यहाँ आएको। केटाकेटीमा त आउनुभयो होला नि यहाँ त?
आएको, त्यसपछि बल्ल आएको, साह्रै नै।